हाम्रो पार्टी नेपालका अध्यक्ष गोविन्द बोहरा ब्रह्माण्ड हामीसँग हुनुहुन्छ। ब्रह्माण्डजी, स्वागत छ यहाँलाई।
जय होस्।
अब एकदम ठुलो कोकाहाल छ अहिले, एकदम मान्छेहरू अब देश चाहिँ कोर्स करेक्सनको दिशामा जाने भयो भन्ने एउटा सवाल उठिरहेछ। तपाईँले केही समय अगाडि नै भन्नुभएको थियो, त्यतिखेर के भने होला यो ब्रह्माण्डजीको अलिकति धेरै नै जान्ने भएर बोल्या हो कि भन्ने पनि लागेको थियो कतिपय, र अहिले त्यही कुरा चाहिँ अरू अरूले पनि बोल्न थाले। त्यस्तै हो, कोर्स करेक्सनको दिशातर्फ नेपाल गयो, अब अगाडि बढ्यो।
कोर्स करेक्सन भनेर अब 12 बुँदे सम्झौताको कोर्स करेक्सनै त अहिले भन्न सकिएन। अब लाग्ने शक्तिहरू त आफआफ्नो उद्देश्य पुरा गर्नलाई लागिहाल्छन्। मुख्यतया नेपाल विपरीतको जुन संविधान हो भन्ने कुरा हामीले महसुस गरेका थियौँ। अहिले स्वयं सरकारले नै त्यसलाई चाहिँ सम्झ्यो भनौँ न। नेपाल विपरीतको संविधानलाई हामीले चाहिँ अब पुनर्लेखन नगरिकन हुँदैन भन्ने हिसाबमा सरकार पुगेछ भन्ने बुझाइ।
सरकार कसरी पुग्यो? अनि अहिले जस्तो ठ्याक्कै दुई ध्रुवमा विभाजित भए जस्तो कसैले केपी ओलीले व्यवस्थित सिद्ध्याउन ल्याए, संघीयतै सिद्ध्याउन लाए, धर्मनिरपेक्षतै सिद्ध्याउन लाए, गणतन्त्रै सिद्ध्याउन लाए भन्ने एउटा तब्का छ। ठ्याक्कै केपी ओलीकै मुखबाट त्यस्तो नभने पनि उहाँका निकटस्थहरूले अलिअलि सङ्केत चाहिँ मुख खोल्न थाले। अब के हो यो? अलिकति के हुन लाग्यो ल तपाईँ भन्नुहोस् त अलिकति।
होइन, अब नेपाल विपरीतको संविधानलाई करेक्सन गर्नको निमित्त त दुईवटा टिम स्पष्ट नछुट्टिकन त यो सम्भव पनि देखिँदैन, किनभने हामीले वैधानिक तरिकाबाट नै यही संविधानलाई नै टेकेर त्यसलाई करेक्सन गर्नुपर्छ। अब न कि अब एउटा प्रतिगामी पक्षहरूले भनेको जस्तो 62-63 को उपलब्धिलाई नै नेपाली जनताको हातमा जो आएको राज संस्था होइन, राज संस्थाका पक्षधरहरू बकाइदा, प्रतिगामी पक्षधरहरू बकाइदा जो 62-63 अगाडि हालीमुहाली जसले गरेका थिए होइन, लामो समयदेखिका त्यस्ता शक्तिहरूले चाहिँ यो परिवर्तनको समयमा हामीलाई पनि भाग चाहिन्छ भनेर चाहिँ विभिन्न मिडियामा बोल्न लगाउने, बोल्ने यी स्वाभाविक हुन्।
को प्रतिगामी पक्ष भनेको चाहिँ को? अलिक खुलेर बोल्नु न, मजाले खुलेर बोल्नु न। राज संस्थाका पक्षधरहरू प्रतिगामी पक्षधरहरू हो। अनि उनीहरूले भनेको चाहिँ अनि
तर त्यो मुख्य पक्ष होइन, त्यतातिर जान्छ भन्ने कुरा होइन। प्रधानमन्त्रीले सरकारले चाहिँ महसुस गरेर अब हामी साँच्चै छिमेकी राष्ट्र मैत्री समेत हुने गरेको संविधान कस्तो हुने, नेपाललाई चाहिँ अब हामीले कतातिर लानुपर्ने, किन अवरोध भयो त, हामीले जुन 72 असोज 3 को संविधान किन गलत तरिकाले चाहिँ पाएछौँ भन्ने कुरा सरकारले महसुस गरेको देखियो र यसलाई कोर्स करेक्सन भनेको चाहिँ हामीले यसलाई बुझ्नु पर्यो।
अनि सरकारले महसुस गरेको चाहिँ कहाँबाट देखियो भन्न खोजेँ मैले, कसरी देखियो? सरकारले नै महसुस गर्यो तपाईँले भन्नुभएको छ होइन? अब ल भन्नुहोस् त।
होइन, यो त प्रश्न हामीले प्रधानमन्त्रीलाई जति अहिले हेरिरहेका छौँ, उहाँले जुन कार्य गर्दै हुनुहुन्छ, यद्यपि 2000 हाम्रो चाहिँ 77 पौष 5 गतेको त्यो घटनाक्रमलाई नेपाली जनताले सकारात्मक रूपमा लिएका थिए, फेरि पनि अहिलेलाई चाहिँ प्रधानमन्त्रीले
यही कुर्सी हो जहाँ बसेर तपाईँले केपी ओलीलाई सेल्युट गर्नुभएको छ पुसको 5 गते होइन?
हो यो हो, पछि अब गाली पनि गरिएछ र अहिले पछिल्लो घटनाक्रम अस्ति जेठ 8 गतेको घटनाक्रमले चाहिँ प्रधानमन्त्रीलाई आम नेपाली जनताले गलत तरिकाले बुझिया छन्, राम्रो मानेको छैन,
दोहोऱ्याएर संसद विघटन गर्नु राम्रो भएन भन्ने बुझाएको छन् भन्ने नेपाली जनताले होइन, तपाईँले त्यसरी बुझ्नु भएको छ।
राम्रो भएन, संविधानभन्दा विपरीत होइन, जनताको नि कुरा त्यही नै हो। अहिले पछिल्लो चरणको चाहिँ किनभने त्यहाँ बिचमा एउटा ग्याप भएको छ, जसलाई अहिले महेश बस्नेतजीले चाहिँ भनिदिनु भयो, तपाईँको प्रश्न हामीले गर्न चाहेको कुराहरू, नेपाली जनताले चाहेका कुराहरू पनि वास्तविक त्यहीँ थियो। यसलाई स्मरण गर्नलाई हामीले चाहिँ डेट चाहिँ बिर्स्यौँ। प्रधानमन्त्रीको कार्यक्रम थियो चाहिँ दरबार मार्गमा, त्यहाँ चाहिँ नेपाली जनताले अपेक्षा राखेका थिए, नेपालभरि एउटा बहस पनि थियो, प्रधानमन्त्रीले अब चाहिँ यो संविधानमा यी विषयहरू त्रुटि छन्, यसलाई हामीले सम्बोधन गर्नुपर्ने हुन्छ भनेर राजनीतिक रूपमा सम्बोधन गर्नुहुन्छ भन्ने अपेक्षा थियो। त्यो नगरिसकेपछि नेपाली जनताको आश प्रधानमन्त्रीमाथि टुटेको हो र अहिले
भनेको दरबार मार्गमा सायद माघको 23 गतेको कार्यक्रम हुनुपर्छ। त्यो दिन चाहिँ केपी ओलीले भयङ्कर ठुलो घोषणा गर्नुहुन्छ, त्यहीँबाट हिन्दू राज्य पनि घोषणा गर्नुहुन्छ, संघीयता पनि खारेज गर्नुहुन्छ भन्ने अपेक्षा गरिरहेको थियो, अथवा केही गर्नुहुन्छ उहाँले त्यसका विरुद्धमा त्यहाँबाट मन्तव्य दिनुहुन्छ भन्ने एक खालको अपेक्षा थियो।
हो खारेज हो
विपक्षीले त्यही ढङ्गले प्रचार गरिदिएका थिए। त्यो नगरे पछाडि मन कुँडिएको थियो कतिपय मान्छेको, जसले त्यो अपेक्षा गरेका थिए। हो
हो त्यही यही बिचमा अहिले केपी ओलीलाई नराम्रो भन्ने, केपी ओलीमाथि चाहिँ विश्वास टुटेको कारण यहाँ हो भनेको अर्थ यो हो। पौष 5 गते र आज चाहिँ केपी ओलीलाई किन त्यही नेपाली जनताले मान्ने, केही त्यही कार्य गर्दा किन नेपाली जनताले नमानेको त भन्दा प्रधानमन्त्रीमाथिको विश्वास टुट्यो। तर हामीले के हेर्छौँ भने प्रधानमन्त्री
न, प्रधानमन्त्रीले बोल्ने कुरा र हाम्रो पार्टी नेपालको अध्यक्षले बोल्ने कुरा अलिकति फरक होला नि। तपाईँ सत्तामा हुनुहुन्न, सडकमा हुनुहुन्छ, आन्दोलनमा हुनुहुन्छ, तपाईँले जतिखेर पनि एउटा अभिव्यक्ति स्वतन्त्रताको उच्चतम प्रयोग गरेर बोल्दा मिल्ला, तर एउटा राजकाज सम्हालेर बसेको राष्ट्रिय अन्तर्राष्ट्रिय कुटनीति सबै कुरालाई त कतिपय कुराहरू बोल्नुभन्दा पनि सङ्केत गर्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ होला नि, होइन ब्रह्माण्डजी?
हो हो, त्यही भएर त हामीले भनेको नि, सरकारले बुझेको होला यसलाई चाहिँ कूटनीतिक तौरले राज्यको तर्फबाट गर्नुपर्ने कामतर्फ उन्मुख भएको होला भन्ने हामीले अनुमान हामीले त्यहाँपट्टि गरेको हो। प्रधानमन्त्रीलाई हामीले नकारात्मक तरिकाले हेरेका छैनौँ। अहिले महेश बस्नेतजीले बोलिसक्नु भइसकेपछि चाहिँ ए साँच्चै होला, उहाँ राजनीतिक मान्छे भएको हुनाले प्रधानमन्त्री पछाडिका कुराहरू कैयौँ गोप्य कुराहरू उहाँले चाहिँ भनिरहनु भएको छ भनेपछि यो के हो त भन्दा पक्कै पनि सरकारले चाहिँ महसुस गरे कि यो संविधानलाई हामीले करेक्सन गर्नुपर्छ, यहाँ त्रुटि छ,
भनेको अहिले महेश बस्नेतले एउटा अन्तर्वार्ताको क्रममा उहाँले ठ्याक्कै मुखै खोलेर नभने पनि संघीयता र धर्मनिरपेक्षताका बारेमा कोर्स करेक्सन गर्नुपर्छ, रिभ्यू गर्नुपर्छ भनेर भन्नुभएको छ।
गर्नुपर्छ, रिभ्यू गर्नुपर्छ
यो चाहिँ प्रधानमन्त्रीको बोली हो भन्ने यहाँलाई लागेको हो। त्यसो भए
बोली हो। र उहाँहरूलाई महसुस भयो कि अब नेपाली जनताको सेन्टिमेन्ट नबुझिकन अगाडि जाने हो भने चुनाव जित्न पनि सकिन्न, एमालेको भविष्य सकिन्छ भन्ने महसुस गरेको हुनुपर्छ।
होइन, उहाँले त स्पष्ट भन्नुभएको छ नेकपा एमाले आगामी निर्वाचनमा यो विषयलाई मुद्दा बनाउँछ, प्रमुख मुद्दा बनाउन सक्छ भन्नुभएको छ महेश बस्नेतले त्यो अन्तर्वार्तामा, होइन?
हो त, त्यसकारण त उहाँहरूले महसुस गर्नुभयो नि। हामीले चाहिँ 2072 असोज 3 भन्दा अगाडिदेखि नै यस्तो खालको गोलमाल संविधान बनाउनुहुन्न है, नेपाल विपरीतको
अब त बम भन्नुहुन्छ नि, संविधानमा फिट भएको तिनवटा बम होइन, दुईटा बम,
दुईवटा ठुला आणविक बम, दुईवटा संघीयता र धर्मनिरपेक्षता, जो महेश बस्नेतजीले अहिले बुझ्नुभयो होइन, हामीले त्यही बेला यो आणविक बम, त्यसकारण त सरकारले बुझ्यो भनेको।
यो चाहिँ आणविक बम नै हो तपाईँको विचारमा?
अब बुझे
नेपालको संविधान 2072मा फिट भएका दुईवटा आणविक बमहरू, एउटा धर्मनिरपेक्षता, एउटा धर्मनिरपेक्षता, यो सिद्ध्याउँछ त्यसलाई यसले।
बम थिए यो, यसले नेपाल राष्ट्र सिद्ध्याउँथ्यो। अर्को संघीयता हो, राष्ट्रलाई सिद्ध्याउँछ, सिद्ध्याउनेतर्फ यो उन्मुख थियो। अहिले सरकारले त्यसलाई करेक्सन, हामीले कोर्स करेक्सन भनिरहँदाखेरि 12 बुँदे दिल्ली सम्झौताकै समग्र कोर्स करेक्सन चाहिँ नबनाउँ, नेपालभित्र भएको जो संविधान, नेपाली जनताले चाहेको संविधान कसरी बनाउने भन्ने कुरामा चाहिँ अब बहस चल्छ। सरकारले यो महसुस गरेको भन्ने कुरा चाहिँ बुझियो, हामीले भन्न खोजेको त्यहाँ हो।
भनेको अहिले सरकार नै अथवा सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले भनौँ, केपी ओली नै भनौँ, अब महेश बस्नेतको मुखबाट त्यो कुरा आइसके पछाडि ठ्याक्कै उहाँले प्याक्कै बोल्न नमिले पनि केपी ओलीको अर्जुन दृष्टि चाहिँ नेपालमा सङ्घीयता र धर्मनिरपेक्षता खारेज गर्ने भन्नेमा अगाडि बढेको भन्ने सुइँको तपाईँले पाउनुभयो। त्यसो भए त्यो सङ्केत तपाईँले प्राप्त गर्नुभयो अहिले हो?
यो देखिन्छ। फेरि अब सङ्केत प्राप्त उहाँहरूले भनेकै कुरा त नभनौँ, यो आवश्यकता पनि हो। सरकारको घटनाक्रम, सरकारले जुन कुराहरू संसद विघटन फेरि गरेको छ नि, र संसद विघटन पछिका परिघटनाहरू हामीले अहिले देख्ने हो भने अबको संसद पुनर्स्थापना भए पनि नभए पनि त्यसपछिका तयारीहरू जो देखिन्छन् यसले के जनाउँछ त भन्दा आखिर हामी चाहिँ संविधान संशोधनमा नभइकन हुँदैन। अब त्यो संविधान संशोधन गर्ने वातावरण, राजनीतिक वातावरण चाहिँ कसरी निर्माण गर्ने त भन्ने त चाहियो नि। जो हामी बाहिर बसेर चाहिँ अहिले तपाईँले भनेको जस्तो चाहिँ हामीले जो स्वतन्त्रपूर्वक बोल्न पाउँछौँ, स्वतन्त्रता अभिव्यक्तिलाई चाहिँ प्रयोग गर्दै हामीले हाम्रो राजनीतिक तरिकाबाट भनिरहेछौँ भने सरकारले आफ्नो चाहिँ कार्य गरिरहेको भन्ने देखिन्छ। यस अर्थमा चाहिँ संसद पुनर्स्थापना भए पनि नभए पनि एउटा कोर्समा त जान्छ, त्यो कोर्सले नै यो संविधान संशोधनको बाटो अब पक्डिने देखियो,
भनेको त्यो चाहिँ संविधान संशोधन मार्फत नै हुन्छ। त्यसो भए
हुनुपर्छ, त्यतै हो, अब जाने बाटो नै त्यतै हो। र यहाँ चाहिँ प्रतिगामीहरूले अहिले अलिकति टाउको उठाएको यही हो, यो कोर्स करेक्सन भनेर संविधान पुनर्लेखनको बाटो, संविधान संशोधनको बाटोतिर अगाडि बढिरहँदाखेरि चाहिँ हाम्रो पनि स्पेस चाहिन्छ भनेर चाहिँ प्रतिगामी सत्ताका पक्षधरहरूले जो आवाज उठाइरहेका छन् यही विषय हो।
प्रतिगामी सत्ता भनेको चाहिँ राज संस्था चाहिन्छ भन्ने मान्छेहरूलाई भन्न खोज्या तपाईँले।
पहिलाका राज संस्था अथवा चाहिँ विशेष गरी अब पृथ्वीनारायण शाहको चाहिँ अब बम छ,
ठिक छ, त्यो आफ्नो ठाउँमा छ। भनेको त्यो चिज सङ्घीयताको खारेजी र धर्मनिरपेक्षताको खारेजी चाहिँ अहिले नेपाली जनताको मुद्दा पनि त्यही हो, माग पनि त्यही हो, नेपाली जनताको चाहना पनि त्यही हो। त्यसो भए
अहिले पहिलो चरणमा त्यही हो। यो सँगै त हाम्रा थुप्रै कामहरू बाँकी छन् हामीले गर्नुपर्ने, होइन। त्यसो त अब हाम्रो पार्टी नेपालले चाहिँ उठाउँदै आएका मागमध्ये एउटा माग, मुख्य माग यो पुरा हुँदैछ यदि सरकारले गर्यो भने, होइन।
के हो त्यो माग चाहिँ?
यो संघीयता र धर्मनिरपेक्षतालाई चाहिँ पुनरावलोकन गर्ने कुरा, त्यो माहौल बन्दैछ नि त। अब
त्यो भनेको चाहिँ हिन्दू राज्य नै बनाउनु पर्यो नेपाललाई।
हिन्दू राष्ट्र, नेपाल राष्ट्रको चिनारी वैदिक सनातन भन्छन् कतिले, हामीले हिन्दू सभ्यताको चिनारी भन्छौँ। अब संविधानमै चाहिँ फेरि हामीले राज्यको धर्म हुँदैन भनेर बहस गरे पनि नेपाली जनताको चाहिँ एउटा आस्थाको केन्द्रलाई संविधानमा टेकाउन त पाइयो नि। जसरी अहिले धर्मनिरपेक्षता भनेर संविधान ल्याइए पनि त धर्मनिरपेक्षता भनेको चाहिँ सनातनदेखि चलिआएको धर्म संस्कार संस्कृति भन्ने बुझिन्छ भनेर त संविधानमा घुसाएको जस्तै प्रष्ट भाषामा चाहिँ हिन्दू राष्ट्र नेपाल भनेर संविधानमा लेखिनुपर्छ भनेर जो जनताको अपेक्षा छ।
भनेको यहाँहरूले चाहेको पनि नेपाली जनताले चाहेको पनि पहिलो कुरा चाहिँ संविधानमा नै प्रष्ट रूपमा नेपाल हिन्दू अधिराज्य हो भनेर लेख्नु पर्यो, हिन्दू राज्य हो, हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्र हो भनेर लेख्नु पर्यो।
हिन्दू राष्ट्र भन्नु पर्यो, हिन्दू राज्य भन्दा नि हिन्दू राष्ट्र। नेपालको चिनारी धार्मिक अतिवाद मात्रै होइन, पूर्वीय सभ्यता समेटिएको हिन्दू राष्ट्र नेपाल, त्यो भनेर चाहिँ संविधानमै लेखिनुपर्छ। प्लस सङ्घीयताले के गर्यो भन्ने कुरा चाहिँ जो आज प्रमाणित भएको छ, यो कुरा त हामीले पहिले प्रक्षेपण गरे हो, बुद्धिजीवीहरूले नि पहिले गर्नुभयो। योभन्दा अझ राम्रो पहिलाको चाहिँ स्थानीय निकायहरू वडा र गाविसको संरचना जो हो त्यसलाई थप अधिकार सम्पन्न, जसलाई हामीले विकेन्द्रीकरणको नीति भन्छौँ होइन, त्यो चाहिँ हाम्रो संविधानमा पुनर्लेखन गर्नुपर्ने हुन्छ।
संघीयता कम्प्लिटली खारेज गरिदिने,
सङ्घीयता भन्दा नि अझ राम्रो अहिले सङ्घीयताले जो बस विकेन्द्रीकरणको नीति अवलम्बन गर्ने
संघीयतालाई खारेज गर्ने र स्थानीय तहलाई पावरफुल बनाउने, स्थानीय तह देश चाहिँ त्यतैतिर अगाडि बढ्न खोजेको जस्तो देखिन्छ।
यो आवश्यकता पनि हो।
तर यसले त फेरि अर्को एउटा द्वन्द्वको सृजना गर्छ नि, किनभने अब हिन्दू राष्ट्र त फ्याट्टै जेठ 4 गते छिराइहालियो होइन, संघीयताको लागि त धेरै रगत बगेको छ नि नेपालमा, धेरै आन्दोलन भएको छ, त्यसलाई चाहिँ परिवर्तन गरेर संघीयतै खारेज गर्नेतिर जानु भनेको त अर्को एउटा द्वन्द्वको बिउ छर्ने, छिराउने, फेरि रगत बगाउने, फेरि द्वन्द्वको भुमरीमा त्यसलाई पठाउने चलखेल होइन यो, खेल होइन यो।
होइन, हामीले सङ्घीयतालाई त्यसरी नलिउँ। माओवादी जनयुद्धको पालामा पनि स्वायत्त निकायहरू गठन गर्नुपर्छ भन्ने माग थियो एक। सङ्घीयताकै अवधारणा त मधेसी यो तत्कालीन फोरम उपेन्द्र यादवले नेतृत्व गर्नुभएको चाहिँ फोरमले अगाडि बढायो होइन, के मधेस मुक्ति मोर्चाकै के भन्ने गठन भयो, त्यसले अगाडि जनअधिकार फोरम है, त्यसले गर्दाखेरि चाहिँ मूलत नेपालमा सङ्घीयता किन चाहिन्थ्यो भन्ने बहस जनस्तरमा उठेर अब यो कार्यान्वयन गर्नुपर्छ भनेर थिएन कि स्थानीय निकायलाई अधिकार सम्पन्न बनाउनुपर्छ, एउटा सामाजिक न्यायको सिद्धान्त चाहिँ आम नेपाली जनताको घर आँगनमै स्थापित हुनुपर्छ भनेको त हाम्रो पुरानो ओडा र गाविसकै संरचना हो।
मधेसी जनअधिकार फोरम
झन्डै झन्डै हाम्रो चाहिँ गाविस अन्तर्गतको ओडा हेर्ने हो भने बढी एउटा ओडामा चाहिँ बढी भयो भने 100देखि 200 घरसम्म हाम्रो पहाडी क्षेत्रमा, सहर क्षेत्र सहरमा अर्कै भयो, अब सहरको चाहिँ अब नगरपालिकाको वडा अलिक ठुलो हुन्छ। यो वडा स्तरमै सम्पूर्ण कार्य होस्, नागरिकहरू केन्द्रसम्म धाउन नपरोस् भनेर अधिकार विकेन्द्रीकरणको माग पहिलादेखि नै थियो र सङ्घीयतालाई चाहिँ पछि जनताले त्यसलाई नै सङ्घीयता हो कि अब यत्रो क्रान्ति गरेको चाहिँ
त्यसो भए अहिले एक खालले देश दुई ध्रुवमा जस्तो विभाजन भएको छ, संघीयता खारेजी र धर्मनिरपेक्षता खारेजीको नेतृत्व केपी ओलीले गरेको र त्यसको पक्षधरहरू अर्कोतिर ध्रुवीकृत भइरहेको भन्न सकिन्छ त्यसो भए त्यो हो।
बिल्कुल अहिले सिधा सिधा चाहिँ नेपालको राजनीति त्यही हो, प्लस त्यहाँभित्र फेरि अन्तर्राष्ट्रिय शक्तिको अरू दबावहरू अरू खेलहरू चाहिँ भइ नै हाल्यो। यो राष्ट्रिय समस्यालाई कसरी समाधान गर्ने भन्ने हिसाबमा नेपालको आन्तरिक राजनीतिमा रस्साकसी हो होइन, जनता पनि ध्रुवीकृत भएको त्यतै हो, राजनीतिक पार्टीहरू पनि ध्रुवीकृत भएको त्यतै हो भने अब जो पहिलादेखि नै नेपाल विपरीतको संविधान जारी गर्ने एउटा पक्ष, विशेष गरी नेपाल विरुद्धको संविधान बन्नमा त विदेशी शक्ति नै हो होइन, नेपालको आफ्नो संविधान जारी गर्ने त नेपाली जनताले नै पहल कदमी लिन्थे नि। नेपालको संविधान यस्तो बन्नुपर्छ उस्तो बन्नुपर्छ भनेर निर्देशन दिने भने त नेपाललाई अस्थिर राख्ने नियतकै साथ विदेशी आउने हो।
तपाईँले यो कुरा नेपाली जनताको एजेन्डा भन्दै गर्दाखेरि पनि यहाँ पनि त विदेशी घुस्या छन् नि अहिले, केपी ओलीलाई केही विदेशीले सहयोग गरे होलान्, अर्को पक्षलाई अरूले सहयोग गरे होलान्, अनि त्यसरी बन्ने उपलब्धि या त्यो परिवर्तन रिभ्यू नै भयो भने पनि त्यो कसरी नेपाली जनताको अपनत्व रहन्छ, त्यसमा कसरी नेपाली जनताको हुन्छ त्यो?
हो एकदम गाँठी कुरा यही नै हो। जस्तो हामीले राज संस्थाको विषयमा पनि पहिला यही समीक्षा गर्थ्यौँ नि, ठिक छ राज संस्थै आउने हो भने पनि 2061 माघ 19 को घटनाक्रमदेखि त्यो बेलासम्म भएको राजतन्त्र चाहिँ उन्मूलन नहुने बेलासम्म भएका त्रुटि कमी कमजोरीहरू के के थिए र अबको राज संस्थाले के गर्छ भन्ने यदि विधि विधान राज संस्थाका नेतृत्व गर्छु भन्ने ल्याउने हो भने बहस गर्न सकिन्छ भनेर हामीले पहिला बहस गरे जस्तै होइन, त्यो नेपालको आगामी राष्ट्रिय नीतिमा चाहिँ बहस गर्ने हो भने ओपनली जाउँ, त्यो नेपालको पेरिफेरीभित्र बहस हुनुपर्छ भनेर हामीले भनेको जस्तै अहिलेको प्रधानमन्त्रीको कदमलाई पनि त त्यही विदेशी शक्तिले नेपालमा गर्न खोजेका कार्य भनेको त उनीहरूका स्वार्थहरू छन्। विदेशीको स्वार्थ नेपाल नहुने हो भने यस्तो मुख्यतः भारतको आफ्नो स्वार्थ छ, अमेरिकाको आफ्नो स्वार्थ छ, चीनको आफ्नो स्वार्थ छ नि। मुख्यतः यी ठुला तीन राष्ट्रको स्वार्थको कारणले नै नेपालको हालत यो भयो। यसमा त कसैको दुई मत भएन नि। पछिल्लो चरण चाहिँ यी तीनटा राष्ट्रमध्ये कुन चाहिँ दुईटा मिलेर नेपालमा चाहिँ व्यवस्थापन गर्ने भन्ने विषयसँग जोडेर आयो। त्यसकारण केपी ओलीलाई चाहिँ अहिले पछिल्लो चरण भनेको चीन र भारतले चाहिँ बढी व्यवस्थापन गर्नुपर्छ भनेर नेपाल विपरीतको संविधान भनेको त नेपाल विपरीत मात्रै रहन्छ यो। यसको नेपाल विपरीतको संविधान हुनुको अर्थ हो चीन विपरीत भारत विपरीतको समेत यो संविधान हो, जसले चीन र भारतलाई चाहिँ प्रत्यक्ष टकराव नेपालले दिन सक्ने गरेको संरचना बन्यो, त्यो भनेको यो संविधान हो भन्ने कुरा चीनले बुझेपछि यो संविधान कार्यान्वयन हुन नदिएको न हो।
सुन्नु न, केही समय अगाडि नेपालमा परिवर्तन भयो, नेकपाभित्र लफडा हुँदाखेरि चीन अलिकति खुलेर बाहिर आइरहेको जस्तो देखिन्थ्यो। अहिले चीन एकदम साइलेन्स छ। अब इन्डिया त के लामो समयदेखि साइलेन्स जस्तो छ, यद्यपि यहाँ भएका परिवर्तन हेर्दाखेरि प्रत्यक्ष इन्डियाकै कारणले गर्दाखेरि यस्तो भइरहेछ भन्छन् मान्छेले। अहिले पछिल्लो समय चाहिँ
होइन, देखिन्छ नि सामन्त गोयल र सबै आएपछि।
केपी ओलीलाई अहिले इन्डियाले साथ दिइरहेछ, नभएदेखि राजेन्द्र महतोहरूको यसरी भुल बाँधेर मन्त्री हुने भाग्य पनि हुँदैन थियो। यी सबै चिजहरू भइरहेछ भन्छ। त्यसो भए के हो त अहिले अन्तर्राष्ट्रिय खेल चाहिँ के हो त? त्यसो भए तपाईँले बुझेको
अनि सबभन्दा प्रष्ट रूपमा
चीन कहाँ छ, भारत कहाँ छ, अमेरिका कहाँ छ, अनि हाम्रै नेताहरू को कहाँ छन्? यो त बडा गन्जागोल छ त विषय भने।
होइन, हाम्रो नेपाल नेताहरू कहाँ छन् भन्ने कुरा त हामीले फेरि उही ब्याक टु मङ्गलमान भनेर 62 63 अगाडि हेर्न पर्यो। उनीहरूलाई जो जसले जसरी प्रयोग गरे अहिले त्यो शक्ति राष्ट्रहरूले चाहिँ गाइडलाइन गरिरहेछन्। त्यसकारण नेपाली जनता विपरीत भएको हुनाले जनताको बिचमा नेताहरू आएको छैनन्, उहाँहरू भूमिगत हुनुहुन्छ, चाहे प्रचण्ड भनौँ चाहे अरू राजनीतिक नेता भनौँ। सरकारको कारणले गर्दा चाहिँ नेकपा एमाले अगाडि देखिया हो। शेरबहादुर देउवा पनि त यहाँ एजेन्डा बिन भनेर चाहिँ पुस 5 भन्दा अगाडि त केही राजनीतिक एजेन्डा थिएन नि त। नेताहरूको कुरा नगरौँ। नेपालमा सी जिनपिङको भ्रमण भइसकेपछि 2+1 को नीति कार्यान्वयन हुन्छ भन्नेको कुरालाई चाहिँ हामीले सम्झिनु पर्यो। 2+1 भनेको एक चीन, अर्को भारत। चीन र भारत मिलेर नेपालमा व्यवस्थापन गरिदिने त्यो नीति हुन्छ भनेर सी जिनपिङले जो इङ्गित गर्नुभयो त्यो नीति अहिले कार्यान्वयन भएको हो। हामीले यसरी बुझौँ यसलाई। त्यसकारण हुन पर्थ्यो
भनेपछि चीन र भारतसँगै छ अहिले।
अहिले बिल्कुल, यसमा हामीले कहीँबाट डाउट नगरे हुन्छ, यसमा कहीँबाट शङ्का गर्ने ठाउँै छैन।
तर भारतको भूमिकाप्रति चीन सशङ्कित छ, चीनले सहयोग गर्दैन, भारत र चीनले नेपालमा हेर्ने फरक फरक दृष्टिकोण छन् भन्छन् त मान्छेहरू। फेरि कसरी चीन र भारत एउटै विषयवस्तुमा नेपाललाई हेर्छ या एउटै चिज नेपालमा चाहन्छ भनेर भन्न कसरी सकिन्छ?
अनि एउटै कारण नेपालमा उनीहरू दुइटै राष्ट्रको स्वार्थ मिलेको होइन। चीनको आफ्नो अन्तर्राष्ट्रिय जो उद्देश्य छ त्यो अन्तर्राष्ट्रिय उद्देश्यमा भारत चीनलाई चाहिन्छ र चीन अहिलेको यस्तो शक्ति हो, चीनलाई बाइपास गरेर नेपालमा भारत एक्लैले चाहिँ लिड गर्न सक्दैन। त्यसको परिणाम हो नि। पहिला जसरी भारतले मात्र यहाँ चाहिँ व्यवस्थापन गर्थ्यो, प्रचण्डहरूले पछि भन्नुभएको नि माइक्रो म्यानेजमेन्ट भारतबाट हुन्छ, वैदेशिक शक्तिबाट हुन्छ भनेको नि त्यही हो। बाबुराम भट्टराईले चाहिँ यहाँको सत्ताको साँचो दिल्लीमा रहेछ भन्नुभएको नि त्यही हो। पहिला एकपक्षीय थियो, त्यसकारण यी आजका चाहिँ सारा
होइन, यहाँ कस्तो अचम्मको कुरा आइरहेछ अहिले भने केपी ओली चाहिँ राष्ट्रघाती, बाबुराम भट्टराई एकदम राष्ट्रवादी जस्तो देखिएका छन्। फेरि अहिले विदेशीले भयो, विदेशीले गर्यो, विदेशीले गर्यो, देशै सिद्धिन लाग्यो, बर्बादै हुन लाग्यो, ल ल ल ल भनेर बाबुराम भट्टराई लागिरहनु भएको छ।
यो अर्को
फेरि अहिले के हो कुरा?
त्यही त हामीले होइन यही कुराको समीक्षा गर्दैछौँ। त्यसकारण नेपालमा चीन र भारत मिलेर बाध्यकारी रूपमा व्यवस्थापन गर्ने ठाउँमा पुग्यो। हाम्रो स्थिति भनेको भारत र चीनै मिलेर बाध्यकारी रूपमा व्यवस्थापन गर्नु पर्यो, होइन भने चीनको उद्देश्यलाई धक्का लाग्ने भयो नम्बर एक, होइन भने भारतको उद्देश्यलाई धक्का लाग्ने भयो अर्को। भारतको नेपाल नीति मात्र कारण होइन, उसको नेपाल नीति त छँदैछ। यो भनेको चाहिँ नेपाल अमेरिकाको चाहिँ मुख्य सेन्टर की पोइन्ट बन्न नदिने जुन उनीहरूको उद्देश्य हो। यसले के गर्छ त भन्दा सिधा सिधा चाहिँ चीनले पनि भारतले पनि भनेको कुरा हामीले बुझ्नु पर्यो। यहाँ मार्फत सुरक्षा सेक्युरिटी हामीलाई हुनु भएन जो नेपालमा आजसम्म भयो, यो चाहिँ अस्थिर राज्यको परिणाम यो भयो भन्नु न हो। त्यसकारण यो संविधानमा चाहिँ सङ्घीय संरचना जो आयो, चीनको लागि सबभन्दा ठुलो समस्या संघीयता, भारतको लागि र बीजेपीको समेत एजेन्डा, मूल एजेन्डा भनेको ऊ धार्मिक आस्थामा बढी चाहिँ चल्ने भएको कारणले नेपाललाई हिन्दू राष्ट्र भइदियो भने हामी पनि सहयोग गर्छौँ भन्ने कुरा, प्लस नेपालको प्राकृतिक स्रोत र साधन चाहिँ भारतले उपयोग गर्न पाउनुपर्छ जो भौगोलिक आधारमा पनि सजिलो छ भनेर जो भारतले नेपालमा चाहिँ आफ्नो नीति लागू गर्न खोजेको हो, भलै उसले यहाँ हाम्रो चाहिँ परराष्ट्र र सुरक्षा नीति हाम्रो अन्तर्गत भइदियोस्, हाम्रो कमान्ड कन्ट्रोलभन्दा बाहिर नभइदियोस् भनेर नीति राख्ने एउटा पक्ष भयो। यसलाई व्यवस्थापन गर्नको निमित्त नेपालको राज्य असफल भएको कारणले र हामी गुलाम भएको कारणले र हामीले भारतको हस्तक्षेपकारी नीतिलाई चिर्न नसकेको कारणले गर्दा हाम्रो नेतृत्वहरू पनि चाहिँ विदेशीद्वारा नै सञ्चालित भए, त्यसकारण उनीहरू प्रयोग भए, कति मारिए, कारण त्यहाँ हो। अब यसलाई चाहिँ सम्भवतः हामीले अनुमान गर्न सक्छौँ केपी शर्मा ओली अहिलेको प्रधानमन्त्रीज्यूले त्यो बुझेर चाहिँ अब संविधानमै मूलत नेपालको दीर्घकालीन राष्ट्रिय नीति नै परिवर्तन हुने गरीको चीन भारत मैत्री समेतको हुने गरी चाहिँ संविधान कस्तो बनाउने त भन्ने विषयमा चाहिँ उहाँले सोचेको हुन सक्यो र त्यसको निमित्त राजनीतिक वातावरण है तपाईँले नै
होइन, अहिले सम्भव छ त त्यसका लागि केपी ओली एउटाले मात्र चाहनाले एउटा शक्ति भनौँ न, केपी ओलीलाई एउटा शक्ति मान्ने हो भने पनि त्योभन्दा ठुलो शक्ति त अहिले पनि बाहिर छ जसले त्यो कुरा हुन दिँदैन, असङ्गठित रूपमा छन्।
अनि के
अहिले तपाईँ देख्नु भएन, 5 पूर्व प्रधानमन्त्री भनेर विज्ञप्ति आउँछ, पूर्व प्रधान न्यायाधीश भनेर आउँछ, हुँदा हुँदा पूर्व निर्वाचन आयुक्त भनेर आउँछ, पूर्व के भन्दै आउँछ, पुरै पूर्वहरूको अपूर्व निर्णय छ अहिले, उनीहरूको बाहिरबाट हस्तक्षेप छ। यो ढङ्गले हस्तक्षेप बढाउँदै लगिरहेछन्, देखिरहनु भएको छैन तपाईँले?
होइन, निर्णायक तहमा आउँदाखेरि त भोलि छुट्टिन परिहाल्यो नि। त्यसकारण त हेर्नुहोस्, अदालतमा भोलि लाइन कताको छ त, त्यो निर्देशित कताबाट भयो भन्दा हाम्रो अदालतमा पश्चिमका लाइनहरू हाबी छन् भनेर त हामीले विश्लेषण गर्दै आएका हो नि। यद्यपि सुशीला कार्कीको पालामा चाहिँ न्यायालयमा आइएनजिओ छिराएको, उनीहरूद्वारा तालिम लिएर चाहिँ त्यो कानुन बनाउने, नीति बनाउने, त्यहाँको कार्यशैली यसरी पश्चिमा शैलीबाट गर्नुपर्छ भन्ने कुराको विरोध भएको होइन त। त्यसकारण यो छुट्टिनु स्वाभाविक छ। त्यसकारण पूर्व प्रधानमन्त्रीहरू 5 जना होइन, त्योभन्दा बढी भए लागे पनि त्यो नेपालको पक्षमा हो त भन्दा उहाँहरू नेपाल विपरीतको संविधान बनाउने क्रममा चाहिँ एकमत भए।
होइन, यहाँनिर विरोधाभास छ।
जो अहिलेका
उहाँहरूले चाहिँ अब विदेशी हस्तक्षेप बढ्ने भयो भन्नुभएको छ, जबकि पूर्व प्रधानमन्त्रीहरूलाई तपाईँ आरोप लगाइरहनु भएको छ उहाँहरूले चाहिँ विदेशी हस्तक्षेप निम्त्याउनु भएको भन्ने तपाईँको तर्क छ। उहाँहरू चाहिँ अब विदेशी हस्तक्षेप हुन लाग्यो भनेर विज्ञप्ति जारी गरिरहनु भएको छ क्या?
होइन, हामीले त साक्षी प्रमाण हेर्ने हो भने, नेपालको संविधान हेर्ने हो भने आज यो संविधान जारी गर्ने पक्ष को? नेपाल विपरीतको संविधान, छिमेकी राष्ट्र प्रतिकूल समेतको संविधान बनाउने चाहिँ पूर्व 5 प्रधानमन्त्री हो कि अहिलेको चाहिँ केपी ओली हो त? केपी ओलीलाई त हामीले आरोप लाउँथ्यौँ नि पहिला पनि, बैलगाडा चढेर अमेरिका पुग्दिनँ भनेर चाहिँ एउटा उहाँले दिएको उदाहरण जसरी आरोप लगाइरहेछौँ, केपी ओलीलाई त बाध्यतामा पारेर त्यहाँ गरेको र भनिन्छ नि केपी ओली प्रधानमन्त्री हुनको निमित्त यो संविधान उहाँले चाहिँ मानिदिएको हो। यो त मूलत हाम्रो एजेन्डा थियो, केपी ओली मान्नु भएको थिएन भनेर यी 5 पार्टीकै भन्नुभएको थियो नि त।
उहाँहरू आफै भन्नुहुन्छ त्यो कुरा त, उहाँहरूले आफै भन्नुभएको छ त्यो कुरा त।
अनि त अनि नेपाल विपरीतको संविधान बचाउनको निमित्त चाहिँ यो जारी गर्ने पक्ष एक हुनु त के ठुलो कुरो भयो त? तर नेपालको आवश्यकता त्यो हो कि होइन त?
तर उनीहरू के भनेर एक भइरहेछन् भने विदेशीको हस्तक्षेप भयो, केपी ओलीका कारणले गर्दा नेपालमा विदेशीको हस्तक्षेप हुने भयो, देश खतरामा पर्ने भयो, व्यवस्था गुम्ने भयो, फेरि बर्बाद हुने भयो भन्ने चाहिँ उहाँहरूको कुरा छ के।
हो, यही त उल्टो कुरा। नेपाली जनताले चाहिँ मुख्य बुझ्नुपर्ने कुरा यही हो, जो चोर उसको ठुलो स्वर भनेको जस्तो। त्यसो भए यसको एउटा मापदण्ड के हो भने नेपालको अहिलेको संविधान हुबहु कार्यान्वयन हुन सक्छ त? मैले पहिला पनि प्रश्न उठाउँदै गरेको, नेपाली जनताले चाहेको विषय नै यही हो कि यो हुन सक्दैन। यद्यपि आज मात्रै प्रभु शाह जस्तो माओवादीबाटै उठान भएर आज केपी ओलीको पार्टीमा प्रवेश गर्नुभएको हाम्रो प्रभु शाहले समेत यो प्रश्न उठाइसक्नुभयो। भनेपछि यो संविधान जारी भए पनि कार्यान्वयन हुन सक्दैन भन्ने कुरा प्रमाणित हुँदाहुँदै पूर्व प्रधानमन्त्रीहरू सङ्गठित भएर अब पूर्व प्रधान न्यायाधीश जो जो सङ्गठित भए पनि यो नेपाल विपरीतको संविधानको यदि रक्षा गर्न उनीहरू खुलेर चाहिँ आउँछन् भने नेपाली जनताले प्रतिकार गर्ने कुरो त्यहीँ रहन्छ। र उहाँहरूले के भनिरहनु भएको छ भन्दा यहाँ वैदेशिक शक्ति हस्तक्षेप भयो, अब राज संस्था आउँछ भनेर हाउगुजी देखाउनु चाहिँ के हो भने राज संस्थाको हाउगुजी जो चियानमा गइसकेको राज संस्था, नेपाली जनता चाहिँ तपाईँको जन्मकै आधारमा शासक भइरहने पद्धति मान्न सधैँ तयार छन् र जन्मकै आधारमा एउटा रैती भइरहने, जन्मकै आधारमा एउटा चाहिँ जहिले पनि सिंहासनमा भइरहने, यो नेपाली जनताको चाहना हो र 21औं शताब्दीको राज्य व्यवस्था त्यस्तो हुन सक्छ र? यो पूर्व प्रधानमन्त्रीहरू अथवा पूर्व शक्तिहरू भनौँ अथवा अहिलेको सत्ताका बाहिर बसेका जति पनि छन् उनीहरूले राज संस्थाको चाहिँ हाउगुजी देखाएर चाहिँ फेरि पनि
त्यही त ठ्याक्कै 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 के पूर्व प्रधानमन्त्री भन्दै आउने, पूर्व प्रधान न्यायाधीश भन्दै आउने, पूर्व निर्वाचन आयुक्त भन्दै आउने भनेको पछिल्लो 62-63 भन्दा पछाडि पदमा रहेका ती मान्छेहरूमा यो खालको एउटा उकुस मुकुस छटपटाहट देखिन्छ।
हो। अनि हो
यसले चाहिँ कुरा गहिरो छ भन्ने अर्थ लाग्छ हो। अब दुई ध्रुवमा बाँडिने वार की पार हुने देश गयो भन्न मिल्छ अब त्यसो भए?
त्यो त जानै खोजेको हो, प्रधानमन्त्रीले सरकारले त्यसलाई चाहिँ सहयोग गर्न खोजेको जस्तो देखिन्छ।
वार्की भनेको वार्की पारै हो अब।
वारको पार हुनैपर्छ नि, त्यो नभइकन त हुँदैन। त्यसकारण नेपाल त्यता प्रवेश गरिसक्यो। त्यसकारण हामीले के देखिरहेछौँ भने अदालतले चाहे संसद पुनर्स्थापना गरिदियोस् चाहे पुनर्स्थापना नगरिदियोस्, अहिले बाहिर चर्चा आएका कुराहरू छन् नि होइन, सबै कुरा त आज हामीले खुला नगरौँ, तर देश वारकी पारको स्थितिमा गइसक्यो। त्यसकारण हामीले अलिकति यसलाई चाहिँ सूचकको रूपमा लिउँ न। नेपालको प्रधान सेनापति पूर्णचन्द्र थापा जो पर्सि साउन 24 गतेबाट छुट्टीमा बस्दै हुनुहुन्छ, नेपालको राजनीतिलाई नेपाली सेनाले चाहिँ वास्ता नगरेको होइन है, सबै कुरा बुझेको छ, नेपाली सेनाको रेकर्डमा छ भनेर उहाँले अस्ति भर्खर 1000 दिन पुगेको उपलक्ष्यमा भन्नुभएको कुरा त्यो उहाँले बोलिसकेपछि नै हो। राजेन्द्र महतोहरू चाहिँ हच्केर उहाँले रातारात बहुराष्ट्रिय राज्यको चाहिँ अवधारणालाई सच्याउनु भएको मैले भन्न खोजेको कुरा यो हो भनेर तर्सेरै साथ राति 12 बजी चाहिँ विज्ञप्ति जारी गरेको होइन। त्यसकारण कोर्स करेक्सन त हो, यो संविधानलाई हामीले पुनर्लेखन गर्नुपर्नेछ, नेपालको पक्षमा यो संविधानलाई रूपान्तरण गर्नुपर्नेछ। त्यसको निमित्त बाटो खोलिँदैछ। बाटो खोल्ने क्रममा पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीश, के अरे प्रधान न्यायाधीश उहाँहरूलाई आरोप लगाउन नमिले पनि उहाँहरूका गतिविधिले त इङ्गित गरेको त्यही हो।
ए त्यसो भए अब ठ्याक्कै मुखले भन्न नमिले पनि पूर्वदेखि वर्तमानसम्म आफ्नो किताबमा मान्छे लाग्न थालिसक्यो अहिलेदेखि नै।
अनि बकाइदा आज हामीले हेर्नुहोस्, नागरिकता विधेयकको कुरा अदालतबाट रोकियो अहिले होइन। हामीले नेपाल विपरीतको संविधान भनिरहँदाखेरि चाहिँ नेपाली जनतालाई अल्पमतमा पार्ने गरेको अन्तरिम संविधान जो 62-63 को आन्दोलन लगत्तै अन्तरिम संविधानमा जन्मको आधारमा नागरिकता दिने भनेर निर्णय गर्ने पक्ष को? त्यो पक्ष मूल पक्ष त आज केपी ओलीको सरकार एमाले पनि हो, तर त्यो बेलाका माओ पार्टीहरू 8वटा पार्टीहरू होइनन्, त्यो विपक्षमा रहेका पार्टीहरू होइनन्
त्यसमा त कसैले विरोधै गरेन नि अहिले अध्यादेश आउँदाखेरि, खालि बाहिरबाट अरू नागरिक समाजका मान्छेले मुद्दा हाले सर्वोच्च अदालतले रोकिदियो, सम्पूर्ण पार्टीहरू एकमत थिए, कसैले पनि विरोध गरेको सुन्नमा आएन होइन।
हो। त्यसकारण बस हो, त्यसकारण मूल समस्या नेपालमाथि चाहिँ चाहे पूर्व प्रधान न्यायाधीशहरू हुन् चाहे पूर्व प्रधानमन्त्रीहरू हुन्, उहाँहरूले मूल समस्यामा चाहिँ आवाज उठाएको कहिले पाउनुभयो?
तपाईँले भन्नुभयो नि अब नेपाली सेनाका प्रधान सेनापतिको त्यो भनाइ सबै कुरा हाम्रो नोटिसमा छ, राजनीति के भइरहेछ हामीलाई थाहा छ भन्ने आशयले उहाँले बोल्नुभयो।
हो
र पछिल्लो समय राष्ट्रपतिको पनि एक खालको सक्रियता देखिया छ, कतिपयले प्रश्न उठाएका छन्। अस्ति पनि गृहमन्त्री लगायत गृह सचिव सबै सुरक्षा अङ्गका प्रमुखहरूलाई लिएर बोलाएर उहाँले ब्रिफिङ लिनुभयो, जे मात्र पनि स्वास्थ्य मन्त्री लगायतलाई बोलाएर उहाँले ब्रिफिङ लिनुभयो। भनेको यो टाइपले अलिकति कार्यकारी भूमिका जस्तो राष्ट्रपतिले छनक दिइरहनु भएको छ कि एउटा राष्ट्र अध्यक्षको हिसाबमा यसलाई स्वाभाविक हो कि सन्निकट केही स्टेपिङको सङ्केत पनि हो यो?
होइन, यो त सन्निकट केही हामीले अघि भन्यौँ नि, संसद पुनर्स्थापना भोलिबाट बहस छ होइन, अथवा पुनर्स्थापना होला अथवा पुनर्स्थापना नहोला। प्रधानमन्त्रीको सरकारकै कदम सदर भएर गयो भने अब चुनाव हुनेतिर जान्छ, त्यसको निमित्त पनि अब राष्ट्र प्रमुख त अहिले संविधान त राष्ट्रपति हो नि सबभन्दा उच्च होइन, संविधानको पालक, उहाँले नियमित रिपोर्टिङ संरक्षक, उहाँले चाहिँ यसमा अपडेट भइरहनुपर्छ, त्यसमा चनाखो हुनुहुन्छ।
संरक्षक
त्यसकारण यहाँ पूर्व प्रधानमन्त्रीहरू सङ्गठित भएर आउनुको अर्थमा सम्भवतः केही विकल्प चाहिँ राष्ट्रपतिज्यूले सोचिरहनु भएको छ।
भनेको मतलब के त त्यसो भए? त्यो चाहिँ त्यति सहज छैन। यदि संसद पुनर्स्थापना भएर देउबा प्रधानमन्त्री बन्ने या अरू कोही बन्ने अवस्था आयो भने पनि हस्तान्तरण हुँदैन भनेर बुझ्ने हो।
हामीले के अनुमान गरिरहेका छौँ भने राष्ट्रपति
किनभने मैले सेनाको अभिव्यक्ति, राष्ट्रपतिको भूमिका अनि केपी ओलीमाथि मान्छेले लगाउने आरोप र आशंका, केपी ओलीले छोड्न पऱ्यो भने कि सेनालाई कि राष्ट्रपतिलाई दिन्छन्, यी तलतिर चाहिँ आउनेवाला चान्सेसै छैन, छोड्नलाई प्रधानमन्त्री भएकै होइनन् केपी ओली भन्ने कोणका विश्लेषण, यी सबै चिजहरूलाई हेर्दाखेरि पटक पटक लामो समयसम्म प्रधानमन्त्री र राष्ट्रपतिको बिचमा भेटवार्ता, त्यो पनि 1.5 घन्टा 2 घन्टाको पिरियडमा उहाँहरूको भेटवार्ता भइरहेछ, यसले त केही हुँदैछ भन्ने अनुमान गर्न सकिएला नि होइन?
अनि स्वाभाविक अहिले प्रधान सेनापतिको भनाइलाई अझ हामी भित्रबाट बुझौँ, यसलाई तथ्यगत हिसाबबाटै बुझौँ। सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेल सरले केही समय पहिला जारी गर्नुभयो कि हाम्रो स्थानीय निकायसम्मै 4 देखि 5 जनाको सेनाका चाहिँ जासुसहरू कर्मचारीहरू खटिएका हुन्छन्। त्यो साङ्गठनिक संरचना उहाँले बाहिर जानकारीमा गराइदिनु भयो नि, औपचारिक रूपमा होइन त। सेनाले आफूले कार्य नगरिकन एकचोटि बाहिर पक्कै भनेन। भन्नुको अर्थ नेपालका राजनीतिक दलहरूमाथि विश्वास छैन, नेपालको सुरक्षा निकाय त्यति चाहिँ सजग छ, प्रधान सेनापतिले भन्नुभएको पनि त्यही हो।
सम्पूर्ण रिपोर्ट बनाउनुको अर्थ के हो भने नेपाल विपरीतको संविधान जारी गर्ने नेताहरूको हैसियत के हो र यी नेताहरूलाई नेपाली जनताले कसरी हेरिरहेछन् त? कल्पना गरौँ हामीले अहिले मानव नेपाली जनताले अहिले आवाज उठाइरहेको छ नि, फलानु फलानु नेतालाई चाहिँ फाँसी दिनुपर्छ, फलानु फलानु नेतालाई चाहिँ जेल हाल्नुपर्छ जस्तो। अब हाम्रो पार्टी नेपालले चाहिँ अलि राजनीतिक इस्युकै रूपमा उठाए पनि प्रचण्डहरूलाई काल कोठरीमा थुन्नुपर्छ भनेर नि मैले तपाईँसँग अन्तर्वार्तामा भने जस्तै हामीले भनेको त एउटा प्रतीकात्मक हो होइन। त्यो भनेको अर्थ चाहिँ नेपाल विपरीतको संविधान जो जसले जारी गरेर नेपाल विरुद्ध लाग्ने राजनीतिक नेतृत्वहरूलाई कारबाही भएछ भने हामीले अनुमान गर्नु पर्यो कि त्योभन्दा अगाडिका कार्यहरू हुने त यस्तै त हो। प्रधान सेनापतिले बोल्ने,
भने त्यही त के हो र, म भएन अगाडिदेखि हेर्दाखेरि पनि नरवणे पनि आए, उनले बढी समय सेनाकै अफिसमा बिताए। लगत्तै चिनिया रक्षा मन्त्री पनि आए, उनी पनि सिधै हानिएर मुख्यालयतिरै गए। पछिल्लो यो परिवर्तन भइरहेछ, एक खालका मान्छेहरू सेना आउनु पर्यो सेना आउनु पर्यो पनि भनि नै रहेका छन्। यसले के सङ्केत गर्न खोज्यो? सेना अब एउटा भूमिकामा आउँदैछ त्यसो भए नेपालको,
अब यहाँ पाकिस्तान जस्तो सेनाले नै सत्ता लिन्छ भन्ने भन्दा पनि
तर त्यस्तो अभ्यास त छैन नेपाली सेना भनेको राजनीतिमा त्यति।
हामीले के गरौँ भने नेपाल वास्तवमा अहिले पनि व्यवस्थापन गरिरहेको त सुरक्षा निकायले नै हो। हेर्नुहोस्, राजनीतिक पात्रहरू त यी प्रधानमन्त्री चाहे राष्ट्रपति यो भूमिकामा मात्रै भन्ने मैले बुझ्छु। नेपाली सेनाको संरचना, नेपालको सुरक्षा निकायको संरचना होइन। अब यसले इङ्गित गरेको के हो भने सैन्य कूटनीतिको कुराकानी विशेष गरी हामीले चाहिँ केही एक वर्ष अगाडिबाट कुराकानी गर्थ्यौँ नि। यो सैन्य कूटनीतिको कुराकानी चाहिँ चिनिया रक्षा मन्त्रीको समकक्षी नेपालको प्रधान सेनापति देखिसकेपछि होइन त। र पछिल्लो चरण चिनले पनि सम्पर्क गर्दा चाहिँ कार्यकारीको हिसाबले त नेपालको प्रधानमन्त्री प्रमुख हुनुपर्ने हो, तर राष्ट्रपतिसँग जसरी नियमित सम्पर्कहरू गरे यसले के जनायो त भन्दा सैन्य कूटनीतितर्फ जान्छ, तर सैनिक कूटनीति चाहिँ कसरी अगाडि बढ्छ भन्ने त हामीलाई अनुमान थिएन। त्यसकारण नेपाल फेरि पनि हामीले के बुझ्नु पर्यो भने चीनको सन् 2030 सम्म विश्वमा चाहिँ सर्वशक्तिमान भइसक्ने योजनालाई नेपालबाट धक्का हुन नदिनको निमित्त, प्लस यहाँ विशेष गरी माओवादी जनयुद्ध चलिरहँदाखेरि पश्चिमा शक्ति जसरी हाबी भयो, यो माओवादी संरचना चाहिँ भारतमा बढिरहँदाखेरि भारत एउटा कालखण्डमा टुक्रा टुक्रा हुने सम्भावना प्रबल र भारतमा माओवादी बलियो हुने देखेको कारणले गर्दा माओवादीले जुन राजनीतिक कोर्स गर्यो त्यो कोर्सलाई चाहिँ अब हामीले डिस्पोज नगरिकन नहुने भयो। त्यो डिस्पोज गर्ने के गरी त
होइन, प्रश्न कुरा गरौँ न। त्यसो भए सेनाले साथ दिएर राष्ट्रपति शासन आउन सक्छ नेपालमा हो
आवश्यकता पर्यो भने त बाटो त्यही त हो नि,
भनेको त्यतातिर जाँदै पनि छ देखिन्छ त्यस्तो
त्यसको विकल्प तयार छ, देखियो, सरकारले नै तयारी गरेको देखियो।
राष्ट्रपति शासन जहाँ नेपाली सेनाले साथ दिन्छ।
साथ होइन, नेपाललाई त अन्तिममा चाहिँ सुरक्षा चुनौती हुँदा त अनुमान गरौँ न हामीले कि नेपाल अहिले नै ल भुटानी दुई तिहाई नै सांसदहरूले चाहिँ भुटानीकरण हुने निर्णय गर्यो भने अथवा सिक्किमीकरण हुने जसरी चाहिँ छोडिदिने हो भने सेना चुप लाग्छ त, नेपाली जनता चुप लाग्छ नि त होइन। सेनाले त भन्या भने छ नि त हामी राष्ट्रिय अखण्डताको चाहिँ पक्षमा छौँ है जहिले पनि।
होइन, अहिलेको समग्र राजनीति दलीय नियन्त्रणभन्दा बाहिर गएको त देखिसक्यो त।
त्यसकारण त सेनाले पहिले, मैले भने त सेनाले पहिले संरचना किन बनायो होला त?
दलको
राजनीतिक दलको समानान्तर कमिटी, हाम्रो एउटा वडा कमिटीमा चाहिँ कति 5 जना हुन्छन् होइन, अध्यक्ष समेत 4 जना सदस्य। अनि सेनाले चाहिँ आफ्ना कर्मचारीहरू किन खटायो त भन्दा राजनीतिक दलको सङ्गठनभन्दा बलियो सेनाको सङ्गठन त उसँग हतियारदेखि सूचनादेखि चाहिँ आर्थिक संरचना सबै हुन्छ नि, किन बनायो त भन्दा दलमाथि विश्वास नभएर। यो दलले त राष्ट्र सिद्ध्याउने निर्णय गर्छ, यो दलले त एउटा कालखण्डमा चाहिँ सिक्किम जस्तै निर्णय गर्यो भने त हुँदैन भनेर सुरक्षा निकायले नै चाहिँ देश बचाएको भन्नुको तर्क हाम्रो त्यहाँ हो। त्यसकारण त्यो विकल्प त जहिले पनि चाहे नि। जसरी 2072 असोज 3 मा नेपालको पक्षमा संविधान आउँछ होला, नेपाली जनताले समाजवाद पाउने गरेको चाहिँ अब कार्य हुन्छ होला भन्दाखेरि त आजसम्म आउँदा त त्यो भएन होइन। आखिर हुँदा हुँदा चाहिँ यो कोरोनाको यत्रो कहरमा समेत नेपाली जनताको आज त हेरौँ त। त्यसकारण यहाँ अरूले जस्तो हामी चाहिँ गणतन्त्रले यो गर्यो, राज संस्थाले यो गर्यो, नेताले यो गर्यो भनेर समस्या देखाउने मात्र होइन। हामीले नेपाली जनताको अवस्था हेरिसकेपछि के बुझ्नु पर्यो त भन्दा यो नेपाल विपरीतको संविधान हो भन्ने कुरा सबैले महसुस गरिसकेपछि हामी राजनीतिक दल भएर यो राजनीतिक भाषामा यो बोल्न मिल्यो
भनेको जे भए पनि अब देश यथा अवस्थामा रहेन, एउटा वार्की पारको अवस्थामा चाहिँ देश गयो।
रहँदैन।
त्यसो भए
एउटा वार्की पार भन्दाखेरि यहाँ वैदेशिक शक्ति पनि अब यो 5 पार्टीहरूले लगाएका आरोपहरूमा नै हामी सचेत रहनु पर्यो। वार्की पार गरिरहँदाखेरि चाहिँ कतै चीन र भारतै मिलेर फेरि भुटानी मोडलमा यदि उहाँहरू चाहिँ सहमत भएको भए त्यसलाई हामीले मान्नु हुँदैन। यो विषयमा चाहिँ नेपाली जनता जहिले पनि चनाको भइरहनु पर्यो। र मूलत हाम्रो पार्टी नेपालले अहिले अगाडि बढाएको बहस के हो भने आगामी नेपालको राष्ट्रिय नीति होइन, नेपालको चाहिँ परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति हुँदाहुँदै पनि हामीले चाहिँ छिमेक मैत्री परराष्ट्र नीति बनाउँदै भावी नेपालको मार्गचित्र के त्यो ठोस संविधानमै गर्न सक्नुपर्छ, होइन।
हस्, धेरै धेरै धन्यवाद छ।